दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल चैत महिना 8 गते शुक्रबार, तदनुसार 21 मार्च 2025 को दैनिक राशिफल। आज पनि सदाझै शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउनु सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज विश्वास पात्रहरूबाट धोका मिल्न सक्छ। कार्यक्षेत्रमा आफ्नो कार्य स्वयं गर्ने प्रयास गर्नुहोला। स्वास्थ्य सबल रहनेछ, तर खानपानमा विशेष ध्यान दिनुहोला। अस्वस्थताले कमजोरीको अनुभूति हुनेछ। बेसुरको निर्णयले समस्या आउला। अध्ययन र व्यापारमा सोचे जस्तो फाइदा नउठ्न सक्छ। केही बाध्यतात्मक परिस्थितिमा अल्मलिनु पर्ला। पहिले बिग्रेको काममा दोहोऱ्याएर प्रयत्न गर्दा लाभ उठाउन सकिनेछ। स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। तत्काल समस्या देखिए पनि पछिका लागि काम गर्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज कार्यक्षेत्रमा दिएका दायित्वहरू समयमा निभाउन सफल भइनेछ। आफन्तहरूको साथमा रमाइलो समय बित्नेछ। नयाँ कामको प्रस्ताव आउने वा मनज्ञ धन लाभ आर्जन गर्न सकिनेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। परिस्थिति वंश चिताएको काममा बाधा पुग्नेछ। अरूका लागि रकम र बुद्धि खर्चनु पर्ला। आंशिक फाइदा भए पनि चिताएको काम पुरा गर्न समय लाग्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्, तापनि भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। पदीय जिम्मेवारी हात पार्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज एकाग्रताको साथमा मेहनत गर्नुभयो भने परिणाम अवश्य राम्रो आउनेछ। प्रतिरोधात्मक क्षमता बढाउनको लागि पौष्टिक भोजनको सेवन गर्नुहोला। सवारी साधनमा धन खर्चको योग रहेको छ। निर्णायक मोडमा दुविधा उत्पन्न हुने समय रहेकाले हातमा निर्णय नलिनुहोला। अवसरले पछ्याए पनि चुनौतीहरूसँग जुझ्नु पर्ने समय लागे पनि बुद्धि लगाउँदा लक्ष्य पहिलाउन सकिनेछ। प्रतिष्ठित व्यक्ति र साथीभाइले साथ दिनेछन्। पशुधन र जीवनबाट लाभ हुनेछ। शुभचिन्तकहरूलाई साथमा लिएर काममा जुट्नुहोला। नयाँ योजना थाल्न केही समय लाग्न सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज कार्यक्षेत्रमा लाभका अवसरहरू प्राप्त हुनेछन्। साझेदारी व्यापारमा लाभ मिल्नेछ। पुरानो विचारहरू छोडेर नयाँ विचारहरूलाई समय दिनुहोस्। माननीय जनहरूबाट सहयोग मिल्नेछ। अवसर प्राप्त भए पनि समयको महत्त्व नबुझ्नेले पछि परिनेछ। अध्ययनमा धेरै समय दिन नसकिएला। अरूको मुख ताक्ने बानीले पनि काम अधुरो रहनेछ। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। शोकले खर्च बढाउने हुँदा अर्थ अभाव समेत देखा पर्न सक्छ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकाले बोली व्यवहारमा सजग रहनुपर्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज पहिला गरेको कार्यबाट शुभ सूचना मिल्नेछ। छर छिमेकी र घर परिवारसँग रमाइलो समय बित्नेछ। व्यापारमा थप लगानी लगाउन उपयुक्त समयको प्रतीक्षा गर्नुहोला। दिगो योजनाका लागि धेरै रकम जुटाउनु पर्ला। अवसरका लागि केही दौडधुप गर्नुपर्ने छ। खर्च लागे पनि नयाँ तथा दिगो काममा लगानी बढाउने अवसर प्राप्त हुनेछ। यात्राको प्रक्रिया अघि बढ्न सक्छ। टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ। प्रयत्न गर्दा फँसेको रकम उठाउन सकिनेछ। लाभांश सञ्चय नभए पनि मिहिनेत गर्दा पछिको खर्च घटाउन सक्ने समय रहेको छ। कन्या राशि।
कन्या राशिमा आज व्यापार व्यवसायमा नयाँ निर्णयहरूबाट लाभ मिल्नेछ। पहिला लिएको ऋणबाट मुक्त मिल्नेछ। आयको अनुरूप खर्च गर्नुहोला। पुरानो मित्रहरूसँग भेटघाट हुने सम्भावना रहेको छ। पहिलेका कमजोरी बाहिर आउनाले प्रतिष्ठामा समस्या पर्न सक्छ। बाध्यताले अल्मल्याउन सक्छ। अरूका लागि समय, धन र बुद्धि खर्चनु पर्ला। तापनि लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि दोहोऱ्याएर प्रयत्न गर्दा लाभ हुनेछ। विवादपस्त जिम्मेवारी वहन गर्नु पर्ला। चिताएको मूल्य प्राप्त नभए पनि पछि फाइदा हुने काम हात लागि हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज घरेलु वा सामाजिक कार्यमा व्यस्त रहनुहुनेछ। आश मारेका कार्य बन्नाले मन प्रसन्न रहनेछ। प्रशासनिक वा राजकीय पक्षबाट सहयोग मिल्नेछ। व्यापार व्यवसायमा लाभ हुनेछ। प्रियजनसँग भेटघाट वा सम्पर्क हुनेछ। आतिथ्यको रूपमा सत्कार पाइने ग्रह योग रहेको छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। आफन्तबाट सहयोग मिल्नेछ। उपहार आदिमा खर्च बढ्न सक्छ। शोक पूरा गर्न खर्चिलो कामतर्फ अग्रसर भइनेछ। व्यर्थैमा वाद विवाद गर्दा समस्या पर्न सक्छ। तापनि भौतिक साधन जोड्ने समय छ। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिनुपर्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज प्रियजनसँगको भेटघाटले मनोरञ्जनात्मक समय बित्नेछ। व्यापारको सम्बन्धमा गरेको यात्रा लाभदायक रहनेछ। अरूको झैझगडा सुल्झाउन आफू अगाडि नबढ्नुहोस्। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। फाइदाको स्रोत फैलाउन सकिनेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका रहेको छ। सेवामूलक काम सम्पादन गर्न सकिनेछ। प्रतीक्षा गरेको नतिजा सबल रहनेछ। गुरुजन र सन्तानको सहयोग लाभदायक बन्नेछ। पछि लाभ हुने काम प्रारम्भ हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज तपाईको कार्य समितिमा सुधार हुनेछ। समाजमा मान सम्मान बढ्नेछ। प्रेम सम्बन्धमा विचारहरूको टकराव हुनेछ। पारिवारिक विषयवस्तुमा सुधार हुनेछ। मेहनतले नियमित कामबाट फाइदा उठाउन सकिनेछ, तर अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। मेहनतले नियमित कामबाट फाइदा उठाउन सकिनेछ, तर अनावश्यक हल्लाको पछि लाग्दा व्यर्थैमा दुःख पाइनेछ। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याएर गर्नु पर्ला। अरूका लागि उपयोग भइनेछ र बेसुरमा काम गर्ने बानीले अप्ठ्यारो पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ उठाउन सकिनेछ। शत्रु र प्रतिस्पर्धामा जोगिएर काम गर्नुपर्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज व्यापार व्यवसायमा लाभ रहनेछ। कार्यक्षेत्रमा राम्रो सन्दर्भ पाइनेछ। सेयर मार्केटबाट लाभ मिल्नेछ। घर परिवारमा आफूभन्दा ठुलाको सहयोग मिल्नेछ। अवसरका लागि चुनौती पनि देखा पर्नेछ। आगन्तुकहरूले अल्मल्याउने हुनाले जीवनशैली व्यस्त रहनेछ। खानपानको असावधानीले स्वास्थ्य प्रतिकूल बन्न सक्छ। परिस्थिति अनुकूल नै देखिए पनि काम बिग्रने डरले सताउनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। मौकामा आलस्य गर्ने प्रवृत्तिले पछि परिनेछ। तोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज कार्यक्षेत्रमा समयभन्दा पूर्व कार्य सम्पादन हुनेछ। व्यापारमा मानज्ञ लाभ मिल्नेछ। सोधेभन्दा बढी सल्लाह दिनेदेखि बच्नुहोस्। मित्रहरूको माध्यमबाट रोकिएको काम सम्पादन हुनेछ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। मिहिनेत गर्दा दिगो फाइदा हुने काममा जग बसाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज वैदेशिक रोजगारको लागि समय लाभप्रद रहेको छ। धर्म कर्ममा रुचि बढ्नेछ।
स्वास्थ्यलाई लिएर सचेत रहनुहोला। कार्यक्षेत्रमा श्रमको उचित प्रतिफल मिल्नेछ। फाइदा सामान्य भए पनि तारिफयोग्य काम थालनी हुनेछ। धर्म कर्म तथा परोपकारमा प्रवृद्धि भइएला। चिताएको काम छिट्टै सम्पादन हुनेछ। सहयोगीहरूले हिम्मत दिलाउनेछन्। व्यापार व्यवसायमा विस्तार गर्ने समय छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। सामाजिक दायित्व बढ्ने र दिगो कामको जग बसाउनुका साथै दाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।